माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
किन र आकाश दाइ?
त्यो गाउँतिर सबैजनालाई बटुलेर होइन, त्यो मकैको 2-3 दिन गोड्नु पर्छ नि, त्यो भनेर फेरि मैले सम्झाएको। ल म चाहिँ।
ल म त माइत हिँडेँ, अब के के गरेर बस्न पर्ने हो। बाख्रा कुखुरा बस्तु घाँस पानी, त्यहाँ पसलतिर जाने, यताउता जाने, दायाँ बायाँ कहीँ होइन नि, त्यहाँ घरको सुसार गर्ने बस्ने।
बाटो त यस्तो अजिलो, अब बस्तु भाउ नपाल्नु नि भएन, बस्तु भाउ धेरै पालेपछि यस्तै हो, अब के गर्नु। उस
मेरो बा
मेरो जेठो छोरोमा आएछ बाबु, के हो कति वर्षमा आइपुगेछ बाबु छोरो?
बा बा हजुरले सन्चै छ है?
सन्चै छ बाबु, सन्चै छ, के गर्नु आज त नि आमा माइत गइरहेछ, भोलि श्राद्ध छ अरे भनेर।
अनि आमा खोइ त बा? अरे ए झन् आमालाई नि भेटौँ भने आमा बा माइत गएको बेला परेछ है।
अब भेट भइहाल्छ नि।
बा त्यो टुकीपट्टि बाल न, कस्तो अँध्यारो भयो।
हो,
मै बाल्छु ल। के काम गर्न गएको थिएँ नि मेरो बा? हजुर बा।
अब माली काम गर्छु भन्थे, अब के के गरेँ भन्थे, अब के काम हो?
ए माली काम, माली काम भने त त्यो फुल बिरुवाहरूको रेखदेख अनि हेरविचार गर्ने जस्तो लाग्छ मलाई पनि।
होला, अब के हो, ल जाउँ त जाउँ ल, अब गएर सोधौँ के गरौँ।
अँ त्यो त रमाइलो हुन्छ होला त्यो काम गर्न त। ल जाउँ बा, जाउँ जाउँ, ल जाउँ जाउँ ल। अँ ल आइ ल बा हिँड्नु हिँड्नु, म बत्ती निभाएर आउँछु ल।
डर दुखिसक्यो।
भोलि पर्सि मुखिया बाको मकै गोड्न पर्ने छ। मलाई गाउँमा सबलाई भन्नु भनेका छन् मुखिया बाले, मकै गोड्न आउनु पर्यो, भोलि पर्सि आउनुपर्छ है। आइत भाइ, ओ आइत भाइ।
हजुर हजुर।
ए
ए मोटे दाइ आउनु भएछ, के कति कामले आउनुभयो? ल बस्नु बसौँ, आउनु बस्नु।
हुन्छ। अब भोलि र पर्सि मुखिया बाको मकै गोड्न पर्ने छ,
हजुर
मकै गोड्न आउनु पर्यो। मलाई सब मकै गोड्नलाई खेताला भन्दै हिँडेको म।
हजुर हजुर।
भोलि र पर्सि मकै गोड्न पर्ने छ, ल आउनुपर्छ है।
ए आकाश दाइ आउनुहुन्थ्यो, अहिले त तपाईँ आउनुभएछ त। आकाश दाइलाई के भएछ?
आकाश दाइले अब मलाई जानु भनेर मलाई अब जानु भन्नुभएको छ। आकाश दाइले मलाई जिम्मा लगाइसक्नु भयो नि। अब खेतालो सेतालो भन्ने ओर्ने मुखिया बाको यो काम गर्ने यताउति अब तैँले गर्नुपर्छ भनेर मलाई आकाश दाइले भन्नुभएको, अनि मलाई पठाउनु भयो, म आएको।
ए ए ए ल भइहाल्छ नि त दाइ, अब जो आयो नि आउला एकजना, अब घरमा नि कामै छ अलिअलि, अब भइहाल्छ नि।
ल हुन्छ भाइ, फेरि आउनुपर्छ नि।
ए हस् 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 दाइ ल।
म गाउँमा फेरि अरू घर पनि भन्नु छ, ल म गएँ है।
ए हुन्छ दाइ हुन्छ।
नजाउँ भने पोहोर त्यत्रो पैसा ल्याख, अब त्यो पैसाको लागि फेरि चापाचाप गरेर माग्लान्, त्यही पैसाको लागि मात्रै भयो भने जानु पर्यो जान। ए मुखिया बाले नि के गर्नु खोज्या, अलि सोझो मान्छे त देख्नै नहुने, काममा दलाइहाल्ने, के गर्ने हो अब गइदिनु परिगयो, नगयो भने फेरि पछि अप्ठ्यारो पर्दा नहेर्ला नि यताउता। अब जानु पर्ला एकजना जो गयो नि।
छोरो भने बारीतिर गयो के अरे, खेतबारीतिर। अब आफू घरतिर छु, अब के काम गरौँ त, अब यही तरकारी सरकारी केलाउनु पर्यो। अब के गर्नु भरे, अब उनीहरू आउँदा पकाएर दिनु पर्ला। यो झोक्राहरूले पनि मेरो बाटो दिएन, एउटा मान्छे आयो भने बस्ने ठाउँ छैन। के हो के हो यो घरको तालमाल पनि अब यसो छन्को मनको गर्नुपर्ने।
के को गनगन हो बुढा घरमा बसेर के भनिरहनु भएको हौ? त्यो झोक्रो के खाएर चलाइरहनु भएको थियो?
यो पञ्चायत पञ्चायत गर्नुपर्ने, यो पिँढीमा असर अल्लो के हो यस्तो यो
घरमा यस्तै हो, घर चाहिहाल्यो मान्छे चाहिहाल्यो, अनि यस्तै त हो।
घर राख्ने ठाउँ नभए जस्तो बाहिर बाहिर राखेको छ। के हो के हो, भित्र लगेर राख्नु पर्ने भनेको। ए तँ छोरा देखाएर आइस है, चाँडै नै बेलैमा आइपुगिसक्यो त।
आइसक्यो आइसक्यो त, अब चाँडै नै आउने भनेर हुकुम भएको, अनि कहाँ नआएर भयो त।
ल ल ल ल ल ल ल ल राम्रो भयो। अब यसो घरतिर बस्ने, यसो बाख्रा बस्तु हेरविचार गर्ने। म अब यसो बारीतिर गएर घाँस स्याउला ल्याउनु पर्यो। अब छोरो बारीमा गएको छ, म पनि बारीमा जान्छु। अझ घरमा बसेर यसो भात तरकारी गर। अब म बारीमा गएर आएँ।
ए छोरो पनि आइसक्यो? कुन चाहिँ छोरो आइसक्यो?
आयो नि जेठो छोरो,
ए ल ल ल छिटो गरेर आउनु बारीतिर गएर।
त पो माइत गएछ। अब
अब किन जानु पर्छ बारीतिर, छोराले ल्याइहाल्छ नि घाँस पानीहरू। अब यसो जानु पर्दैन अब बारीतिर, घरतिरै बस्नु। अब
खोइ कति काट्यो घाँस, ल्याउनु नसक्ने हो कि?
ल्याउनै नसक्ने काटो होला नि, सहरबाट आएको छोरोले घाँस काट्नु जाने नि हुनु पर्यो नि।
ल त ल, अब जान्न नि त म, किन गइरहनु त, अब ल्याउला, अब अलिअलि ल्यायो भने पुगिहाल्छ नि।
खोइ साधुराम दाई हुनुहुन्न? कता जानु खोइ?
भित्रै हुनुहुन्छ? ए बाहिर आउनु त, यहाँ मजराम बाबु यहाँ यसो भेट्न आउनु भएको हजुरलाई।
ओहो मोते भाइ, आज कताबाट आइयो?
ए म यसो सबै गाउँ घुम्दै खेतालो भन्दै आएको, मुखिया बाको भोलि र पर्सि मकै गोड्न परिन्छ, सबैले भन्दै आएको छु, मकै गोडिदिनु पर्यो मुखिया बाको, म त्यही भनौँ भनेर आएको।
ए ल हुन्छ नि त, हुन्छ, एक दिन त गरिदिनु परिगयो नि मुखिया भएको होइन।
परिगयो नि, ल आउनुपर्छ नि फेरि, ल त्यहाँ अरू घर पनि जानु छ फेरि खेतालो भन, ल म हिँडेँ।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल। आगो पनि बल्दैन, के हो यस्तो यो बल्यो क्या अरे?
हात गल्यो। बारीतिर गएको किन खाली हात आउनु भनेर यसो घाँस ल्याएको, बालाई पनि सहिलो हुन्छ भनेर। यदि भयो नि बालाई अलिकति सहिलो भयो नि त, चाहिँ हालिदिनु पऱ्यो घाँस। लहरा बेरा पनि कति हो कति। ल खाऊ, घाँस पनि फेरि मजाले खान्छ।
लक्ष्मीहरूले बाले गाई पनि चार चारवटा पाल्नु पाए, तर मेरो बाले चाहिँ दुःख गर्ने हो। ल खाऊ। राम्रो बाच्छी। ओहो झन्डै लडे, जानु पर्यो। साँझ पनि परिसक्यो, धेरै वर्षपछि बाहिर मगर आइया। बा के पकायो त बाले आज? बा आऊ पुगिरहनु भयो हो?
आऊ पुग्ला है,
ए आमा पनि मामा घर आउनु भएको छ, ढोक गरे आमा।
दर्शन बाबु
ए आमा
आइपुगे नि आमा नि,
हजुर,
आमा नि आइपुगेछ नि।
अँ आमा नि आउनुभयो, कतिखेर आउनुभयो हजुर?
खोइ घाम अस्ताउनु लागिसक्यो हुँदो,
ए
ए
ढिलै भइहाल्यो, उताबाट माइतबाट हिँड्न गाह्रो हुन्छ, के गर्नु।
त्यही त भने।
हैँसा त उतै राखेर आए भए पो हुन्थ्यो।
ए ए अँ म हैँसा राखेर आउँछु बा। आमालाई देखा भएर हैँसै राख्ने बिर्सेछु भने। आमा त उस्तै पो रहेछ नि त ल, हाम्रो बा मात्रै दुब्लाउनु भएको रहेछन्, आमा त उस्तै
ल यसले अचम्म कुरो गर्यो। अब बाबु अब बुढो भइसकेपछि नि उस्तै हुन्छ।
होइन क्या बा? कस्तो कुरो नबोझे हजुरले, हजुर चाहिँ दुब्लाउनु भएको होइन, अनि हाम्रो आमा चाहिँ उस्तै भने के, मोटे घाटे नै म अब जाँदाखेरि जस्तो अहिले त्यस्तै भन्नु खोजेँ के।
ए उता अब माइत गएर आएकी भयो, मोटो त भइहाल्छ नि, मिठो मिठो खान्दे होला नि।
अँ बेला बेला माइत गऱ्यो नि होला हाम्रो आमा, अनि मिठो मिठो खाने आउने होइन।
हो
ए त्यही भएर होला हाम्रो आमा त राम्रै रहेछ नि त, जस्तो गयो त्यस्तै छ नि ल।
राम्रै छ राम्रै छ।
बा मात्रै अलिकति दुब्ला भएर मलाई चिन्ता पऱ्यो हो क्या।
हो दुब्लो हो कि बुढो भइयो हो के थाहा र।
ए अँ दुब्लो पनि भएको बुढो पनि भएको, अनि त्यही भएर।
हो
ए अनि आमा अनि त मामाहरूको हालखबर के छ नि?
ठिकै छ बाबु, ठिकै छ। आफूलाई त कहिल्यै घर नआउँ जस्तो लाग्छ, कोदा खोले पनि पेटभरि खान पाइँदैन।
अब चिन्ता नगर्नु क्या आमा, अब म आइहालेँ, अब म बाह्र म अब दुःख गरेर हजुरलाई त अब आनन्दले पालिहाल्छु भने किन चिन्ता गरे क्या?
मामाहरू त अब खिर खानु कि मासु खानु कि यता खानु कि उता खानु कि, धेरै दाजुभाइ कि भुँडीमै अटाउँदैन, न धौर लिएर जानु।
के पिर गरेर बुढी, यहाँ पनि खान दिउँला।
अब त छोरो आइहालेँ होइन, अब चिन्ता नगर्नु क्या आमा, अब जे भए पनि अब जेठो छोरो आइहालेको छ होइन, अब हजुरलाई उता जस्तै गरौँला क्या।
छोरो आइहाल्यो होइन। अब मिठो मिठो
तर अब मामा घरमा त अब अलिकति धेरै नै खानेकुरो पाउँछन् होइन, पहिल्यै नै बल्ल बल्ल आएको अब बहिनी दिदी होइन, अनि त मिठो दिइहाल्छन् नि भने।
मिठो मिठो बनाउला खाउँला। हो हो
चिन्ता नगर्नु आमा, अब टन्न खाउँला अब हामी पनि है।
हस् हस्, कति कमाएर ल्याएको छोरोले नेपालबाट,
मैले कमाएर ल्याएको पैसा बालेर राख्नु देखा है बा, है मैले कमाएको छ अलिअलि कमाएको आमा।
हो हो भोलि अब यसो
अनि मम्मीलाई राख्नु दिनु पर्दैन र बालाई दिए त अनि।
अब आमा माइत गएको होइन, म त अब बालाई दिइहालेँ, अलिकति आमालाई दिनु है, अलिअलि खर्च आमालाई पनि दिनु है।
ओ माइत आइपुगेको छैन। ल हुन्छ हुन्छ हुन्छ।
ल ल
बाले कति उधारो खाइसक्यो होला, अब बुझाउँदैमा ठिक हुन्छ, मलाई के को खर्च दिनु।
त्यस्तो गरे र बा हजुरले?
छैन छैन, यो
छैन मेरो बा कस्तो सोझो हुनुहुन्छ है है।
जे पनि बोल्छ यो।
अनि आमा ठट्टा गर्ने बानी के अहिलेसम्म गाह्रो रहेनछ भने हाम्रो आमाको।
हो भने हो नि,
म त आमा त खासै मन पर्दैन के, ठट्टा गरेर नि मेरो बा बिचरा कहाँ अब उधारो खान्छन् र भने।
हो भने अब छोराहरू सबै अब दुइटै अब नेपाल गइहाले, अब बुढाबुढी बस्यो ठट्टा बा, अब गफ गऱ्यो, गफ गरे नि अब सल्लाह गरे जस्तो हुन्छ। अब के गर्नु
त्यही त भाइ पनि गइहालेछ आमा है।
गइहाल्यो नि, अब यो खोले खानु नपाउने घरमा को बसिरहन्छ, अलिअलि कमाउनु सक्ने भएपछि कोही घरमा बसिरहन्छ।
अँ टन्न खानु पारेन होला। अनि निउरो पकाउला आमा आज?
अब।
खोइ अब अर्को केही छैन त, त्यही त पकाउने होला नि। फेरि
अब हिजो आज एक छाक यस्तै गरौँला, अब भोलिदेखि अब बाह्र म गाउँतिर जाउँला होइन, अब यस्तो कमाएर ल्याउँला खाउँला।
हो
अब आज यही पकाउँ आमा, अब यही खाउँ होइन, जे छ जस्तो छ।
अनि अब भोलि पर्सि देखाएर चाहिँ मिठो मिठो खाउँला नि त आमा। अब हजुरले अब उताको मामाहरूको याद आउनु त खानु होला नि होइन?
त्यही त।
के चिन्ता माने क्या हाम्रो बाउ छोरा भएपछि होइन?
अब माइत गएर आयो कि मिठो मिठो लिएर आयो अलि आज खाउँला नि त,
त्यो नि हो नि त अब।
निउरोको तरकारी पकाएर।
अनि मामाहरूले चाहिँ मलाई केही सोध्दैन थियो र भने आमा?
खै भानिज नेपालबाट आउनुभयो कि आउनु भएन भन्दै थिए। अब त भानिजले कमाएर ल्याइहाल्छ नि, दुःख नमान दिदी भन्छन्, कोही कोही बहिनी भन्छन् भन्छन् नि।
ए मलाई पनि सम्झेछन् है मामाहरूले है?
अब दुःख पाएपछि सोध्दैछन् यसो।
ए जे भने मामाहरूले नि मलाई सम्झो रहेछन्।
अब जे कुरो नि मामा अब माइतबाट डस्न पल्के भन्लान् कसैले, अब धेरै दुःख पनि नपोख्ने यसो भनेर अब छोरो आउँदैछ भनेर चुप लाएर आएँ म त।
जे भए पनि आफ्नो घरको कुरो अब खोल्न हुँदैन क्या आमा।
खोल्नु भएन माइत गएर के गर्नु।
उनीहरूलाई पनि पिर पर्छ। अब दिदीबहिनीहरूले धेरै गाह्रो गर्यो भने फेरि बाबालाई पनि चिन्ता पर्छ नि त। ल ल अब चिन्ता मान्नु पर्दैन आमा। ल ल अब पकाउँ त पकाउँ बा, खोइ कन्ती ल्याउनु त।
ल ओहो, अब के गर्नु, अब पकाएर त खुवाउनु परेको, बल्ल बल्ल छोरो नि आएको।
अब आज मलाई अब बाले पकाएर खानिदिनु हो कि आमाले पकाएर खानिदिने हो?
अब बुढी पनि माइत आइ थकाइ लगाइरह होला।
यता सुन्नु न बा, हजुर कस्तो एक कुरा मात्रै गफ गरेर क्या। अब बा आमा छिन् छोरो छन्, हजुर कति गरेर। अनि आज चाहिँ मलाई अब आमाले पकाएर खानिदिने कि बाले पकाएर खानिदिने क्या आज मिठो मिठो कुरो?
तँलाई कसले पकाएको चाहिँ मिठो हुन्छ लो भन त छोरो।
अब के भन्ने आमा रिसाउने होला नि, मलाई बाले पकाएको मनपर्छ क्या,
होइन रिसाउँदिनँ। ओहो हो, लौ त ल, म पकाउँछु ल।
मलाई त बाले पकाएको मनपर्छ। आमा नरिसाउनु है, मैले बाले फकाएँ क्या, के कति आमाले मात्रै काम लाउनु भनेर के यसो फकाएपछि फेरि हाम्रो बा मक्ख परेर फेरि मिठो मिठो पकाउँछ नि त, अनि अगाडि सर्छन् होइन त आमा?
ल त ल, अब तरकारी ओइरिनु पऱ्यो होइन त।
ल के के मिठो मिठो हाल्नु न, के तेलहरू पनि के पनि छैन र आमा हाम्रो घरमा?
अब तेल हाल्नु पर्ने
खो भान्से त उहाँ नै हो क्या अरे, ल्याए भए त हुने होला नि। म त यसो घाँस सास काटेर आउने हो, पकाएर दिई खाने हो।
ए धेरै त पहिलादेखि नै बानै आइसक्यो नि हो पकाउन।
ए हो, घरमा केही नभए मान्छे, अब म त त्यो चुल्हा भान्सा आफूलाई त माइत मिठो मिठो खाइरहेको, यहाँ
हो,
अँ
त बस्नै मन लाग्दैन चुल्हा त।
अब त्यस्तो कुरो नगर्नु आमा होइन, जे जस्तो भए पनि अब यत्रो वर्ष अब बसिहाल्नु भयो, हामीले यत्रो हुर्काइहाल्नु भयो, अब चिन्ता नगर्नु।
फोटो हाल्नु पऱ्यो होइन छोरो।
जे जस्तो भयो नि मिठो भयो नि नमिठो भयो नि हाम्रो बाले चाहिँ पकाउँछन्, जाँगर लाएर पकाउँछन् क्या। तर मेरो बाको लुगा नि यस्तो च्यात्या रहेछ।
अब लाउला नि, छोराले ल्याइदिइहालेछ नयाँ नयाँ लुगा।
मैले अब बालाई चाहिँ लुगा ल्याइदिएछ आमा है, अब भोलि पर्सि हजुरलाई पनि हामी बाह्र म नेपाल गएर हजुरलाई पनि ल्याइदिउँला है आमा।
छ छोरो छ, दुःख नगर्नु। मलाई त माइतीले मान्छे बेसी दिन्छन्, कतिवटा चाहिँ लाउनु र नि।
मैले त्यही सोचेर पनि आमाले नल्याइदिया हो के। अब आमाको त मामा छन् माइती छन् जसले पनि दिन्छन्, बाको त कोही छैन।
म
बाको भन्नु अब दाजुभाइ पनि अब त्यस्तै त्यस्तै छन् भनेर अनि बालाई चाहिँ मैले ल्याइदिएको सम्झेर, आमालाई त अब सबैले दिन्छन् भनेर मलाई थाहा नै थियो के।
तरकारी ओइरिनु पऱ्यो होइन त। अब
ओरिनु ओरिनु अब जे जस्तो छ घाममा खाने हो, चट्ट सुत्ने हो नि त।
के गर्नु,
अब के मा र बाबालाई खुसी लागेको लागेन भने त्यही भने
खुसी त लागेको छ त, दुईजना बस्यो, बाज्यो, करायो, रोयो, हाँस्यो, अब ठट्टा गऱ्यो, बस्यो, खाएकै चिज आङमा लाग्दैन। बाउको वा ज्यान हेर्नु न, वा ज्यान हो
खालि
त्यही भने
सित्रा सुते जस्तो।
खालि रोगको कुरा गर्छ तेरो म आमा, के भने हो।
होइन। अब यस्तो होला नि त, अब बल्ल बल्ल छोरो आएको यसो सुनाउन भने होला, ठिक छ। दुःख सुख जे भयो नि बाबाले दुःख सुख गरेर आफ्नो ज्यान चाहिँ पाल्नु भएको
लौ
अनि जेठो छोरो नि हिँडे, कान्छो छोरो नि हिँडे, अनि के दुइटा बुढाबुढी बसेर चुल्हा नमिठो खान पाइन्छ, अनि रुनु परेन।
पाल्या छ पाल्या छ, मिठो त अब खाउँला नि हेर। अब जेठो छोरो आइहाल्यो, अब कान्छो छोरोले फेरि कमाएर ल्याउँछ होइन।
है। हो हुन त हो आमा, तर नेपाल सरकारमा चाहिँ दुःखै छ क्या आमा।
अब घरमा बस्ने त यो वल्लो गाउँ चारो, पल्लो गाउँ चारो, तल्लो घर गरो, माथिल्लो घर गरो, काम गर्न हातमा आउँदैन, अनि कहाँबाट खानु पाइनु? कमाइ भए पो खानु, यस्तै हो।
अब कमाइन्छ हेर्न। अब बुढी, अब जेठो छोरो आइहाल्यो, मलाई साथी अब गरौँला नि होइन छोरो।
ओ ल बा कति खेलिरहेको क्या, मलाई कस्तो भोक लागिसक्यो, छिटो छिटो पकाउनु न भने होइन त आमा।
ल
बा जिस्किरहने के,
यसलाई त साह्रै नै भोक लागेछ आज।
म त भोक लागिसक्यो भने।
ए तेरिका, ल म अब तरकारी गएँ नि, तरकारी पाकेपछि मजाले मकै ढेँडो पकाएर खाउँला नि त।
ल छिटो गर्नु छिटो गर्नु। हस् बा, हस् हस् ल।
बाउसँग के भयो ल,
आहा,
कति बेर लाग्छ र पाक्नुलाई?
जे भयो नि हाम्रो बाले चाहिँ मिठै पकाउँछ नि आमा।
अब के गर्नु, मिठै बनाउनु परिगयो नि, पकाउनु पऱ्यो। मरमसला टन्न हालेर बल्ल बल्ल नेपालबाट आएको छोरो मिठो बनाएर खानिदिनु पऱ्यो।
त्यही भने मिठो खानु पऱ्यो नि।
अब के गर्नु,
अब बाले पकाएको नखाएको पनि धेरै भइसक्यो नि त।
भयो भयो ल,
जे भए पनि बा आमाले पकाएको खाना चाहिँ मिठै हुन्छ के।
मसला पनि टन्नै हालिहाल्छु म।
त्यही भने। तर आगो पनि अहिले चाहिँ राम्रै बल्यो, आमाले बाल्नु भयो यताउता यस्तो यस्तो गरेर के।
दिनभरि घामले सुकिया दाउरा बलिहाल्छ नि।
दाउरा चाहिँ बल्ने रहेछ। त अस्ति नै त यहाँ दाउरा नबलेर धुवा भएर कस्तो गाह्रो हुन्थ्यो आमा।
झरी परे कस्तो नि पानी ओसिएर नबल्यो नि।
नुन चर्को हाल्नुहुन्छ क्या बाले त, ठिक्क हाल्नु के।
हो,
अस्ति नै उहाँ चर्को भएर खान्न थियो अरे।
यति हाले त पुग्ला नि है। नुन नहाले मिठो हुँदैन, त्यही त हो नि बाबाई।
त्यही त भने। के बा पानी ल्याउनु पर्ने भए हो र अब?
हो, पानी हाल्नु पर्ने छ नि यहाँ।
ल हाल्नु हाल्नु ल। धेरै नहाल्नु है, मिठो हुँदैन फेरि। ल यति भए पुग्छ ल।
पुग्छ पुग्छ।
मलाई कस्तो भोक लागिसक्यो, कतिखेर पाक्ने होला भने।
अब ए अब ढेँडो पकाएर जाने मस्तीसँग खाने नि त। अब
ल बा ल ल। अब कति बेर लाग्छ र होइन, पानी हालेपछि उनीहरू पाकिहाल्यो होइन बा।
पाकियो नि।
आमालाई खोकी लागिरहेको रहेछ, चिसोले हो कि गर्मीले हो?
खार लाग्यो नि यहाँ खुर्सानी पड्काएको
ए खार पो लाग्यो, बाले मिठो पकाएको भएर खार लाग्यो होला है।
हो भने हो,
त्यो भने
रुया खोकी लागिरहेछ, खार लायो भनेर दोष दिन्छ खुर्सानीको तरकारीलाई।
यता सुन्नु नि बा, उहाँ मामा गएर मिठो मिठो खाएर आएर होला कि सुना होला।
त्यही भएर
खोलिहालेँ।
अनि
खोकी हाल्यो
हामी पनि मिठै पकाएर खाउँला नि होइन।
यस्तो मिठो। अब हाम्रो आमाको मुहारै झुन्डिन्छ हेर्नु न होइन।
झुनिन्छ झुनिन्छ हो।
एउटा सानो चाहिँ मोमै झुन्डाइरहनु पर्ला।
हो भने मिठो पकाउँछन् बाले।
अब त्यही जेठो छोरो आएको, बुढाबुढी चुल्हामा बस्यो, यता फर्क्यो उता फर्क्यो, कस्तो नरमाइलो लागिरहेको थियो। अब आज त जेठो छोरो आएको, कस्तो रमाइलो लागिरहेको भने तिनजना बस्यो, हाँसो गऱ्यो, मिठो मिठो पकायो खायो, कति रमाइलो भएको आज।
भने अब बा र आमा मात्रै नि के गफ गर्ने भने अब बिहानै बा आमा, बेलुकै बा
अनि
ए
आमा, आजै बा आमा, भोलि बा आमा, अनि के गफ हुनु र गफ गर्नु? अब म आएर अलिअलि नयाँ कुरो भएर पो गफ भयो त होइन त बा।
हो भने राम्रो कुरा गऱ्यो भने नराम्रो सुन्छ त्यो आमा फेरि।
अनि नराम्रो बानी नै हो नि बा, त्यही त भने,
हो भने एउटा सल्लाह कुरो गऱ्यो भने हल्ला बढी गरिदिने।
त्यही भने।
अब के गर्नु,
गफ त भइहाल्छ नि, पिर हुन्छ घर।
अन्त
अब दुईवटा छोरो बाहिर गएको, अब कहाँ गए के खाए भन, गफ त अब भइहाल्छ नि, सानोतिनो भइहाल्छ।
अब एउटा आइहाल्यो, अब अर्को पनि कमाएर ल्याउँछ नि, अनि आइहाल्छ नि।
त्यो त हो। अब बा आमालाई भने आफ्नो छोरछोरीको अब चिन्तै हुन्छ नि, अब के खाए के गरेर खानु, कस्ता सुते भन्ने पिर त भइहाल्छ नि आफ्नो छोरछोरीको।
हुन्छ बाबु हुन्छ, के गर्नु। हो नि त बाबै हो।
त्यही त भने। तर मलाई पनि उता बा आमाको चाहिँ याद आउँथ्यो के बेला बेलामा।
अनि
तर आगो चाहिँ बल्यो, तर चाँडै पाक्ने भयो आज। ल माया भएर नि होला यो आगो पनि खुसी भएर बल्यो के है।
हो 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 हो, छोरालाई धेरै चाहिने भोक लाग्यो भएर छिटो चाँडो गर्नु।
हो हो, यसले पनि कुरो बुझ्छ क्या आगोले पनि।
हो हो।
ल बा, ढेँडो पनि पाएको कि क्या हो?
ढिँडो पाक्न लाग्यो ल, अब हात धोएर आइज नि त जा बाबु।
हात धोएर आउने हो? ल पछि त गर्नु नि त, म हात धोएर आइहाल्छु।
ल ल ल ल ल।
साह्रै भोक लागिसक्यो मलाई त।